खान्छौँ, हामी राष्ट्रिय जनावर मान्दैनौँ। होला ब्राह्मणहरूको उहाँहरूको धर्मले होला, उहाँहरूको आफ्नो आत्माले माता मान्नुहुन्छ होला।
मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु?
गोरु प्रसाद बाँड्छौँ, घर घर घरमा बाँड्छौँ हामीले। सानो चोकैमा हामीले गोरु काटेर हामीले खाने वातावरण र अधिकार हामीले मिलाउनु पर्छ। र
हामी भानुचोकमा हामी सबै मिलेर गोरु काटौँ न, भिड्ने भए भिडौँ। यो धरान उपमहानगरपालिकाको प्रत्येक चोक चोकमा गोरु काटेर बेच्ने वातावरण बनाउनु पर्छ भनेर म यहीँदेखि ध्यान आकर्षण पनि गराउन चाहन्छु।
नेपालमा कम्तीमा गाई र गोरुलाई मात्रै प्रयोग गर्न सकियो भने नेपालमा करोडौँ रुपियाँ राजस्व चाहिँ सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि देशमा चाहिँ अर्थतन्त्रमा विकास हुन्छ।
गाई काट्दाखेरि कानुन लाग्छ भने खसी काट्दाखेरि पनि कानुन लागोस् न। किन गाई मात्र राष्ट्रिय जनावर हुन्छ? राष्ट्रिय जनावर भन्दैमा गाई चाहिँ खानै नहुने, छुनै नहुने।
आज हामी नेपालमै गाई काटेर खानुपर्छ भनेर पब्लिकल्ली अभिव्यक्ति दिएका केही उम्मेद्वारहरू चुनावी मैदानमा उठेका छन्। फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ र त्यो चुनावमा चाहिँ केही उम्मेद्वारहरू विशेष गरी रासपाका केही उमेद्वार र श्रम संस्कृति पार्टीका केही उम्मेद्वारहरू पब्लिकल्ली रूपमै बोलेको कुराहरू तपाईँ हामीले देखेकै थियौँ। अरू उम्मेद्वार पनि हुन सक्छन्, गुप्त रूपमा भित्रभित्रै गरिरहेका पनि हुन सक्छन्, तर पब्लिकली रूपमा बोल्यो भने मात्र थाहा हुने हो कसले के गरिरहेको छ भन्ने कुरा। र आज कुन कुन के के बोले र के के गर्दैछन्, यिनीहरूको ठ्याक्कै के हो त, यिनीहरूले गर्नै खोजेको के हो भन्ने विषयमा थोरै हामी आफ्नो भ्यू पनि राख्नेछौँ र तपाईँलाई को को के के बोले भन्ने पनि विषयमा आज हामी देखाउनेछौँ। आउनुहोस् है त, फुल भिडियो हेरौँ। खगेन्द्र सुनार विशेष गरी दलित अभियन्ताको नाममा केही समय पहिलेदेखि उनी यसरी विभिन्न अभिव्यक्तिहरू दिँदै आइरहेका व्यक्ति हुन् र क्याम्पेनहरू गर्ने, आन्दोलनहरू गर्ने, दलित अभियन्ताको नाममा उनले यो काम गरिरहेका थिए र नि पहिलेदेखि यस्ता विरोधाभास कुराहरू गरिरहन्थे र ठ्याक्कै चुनाव हुनुभन्दा 1-2 महिना पहिले एउटा इन्टरभ्यूमा उनले भनेका थिए, गाई काटेर खानु पाउनुपर्छ, गाई राष्ट्रिय जनावर हो भने गोरु किन होइन, भैँसी किन होइन भन्ने खालको अभिव्यक्ति चाहिँ उनले दिएका थिए। र अहिले बाँके क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उनी प्रतिनिधि सभा सदस्य निर्वाचन लडिरहेका छन्, लड्दैछन्। अब ठ्याक्कै चुनाव हुँदैछ। हेर्नुहोस् उनी के बोलेका थिए, यो भिडियो हेर्नुहोस् है त।
तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त? कुकुर पनि त राष्ट्रिय जनावर हो त। यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन् होइन? बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा। त्यसैले के हो भने राज्यले आफू अनुकूल व्याख्या गरेर यो ठिक यो बेठिक भनिनु हुँदैन।
श्रम संस्कृति पार्टीबाट मकवानपुर क्षेत्र नम्बर 2 मा समानुपातिक उम्मेद्वार रहेकी मन्दिरा मोक्तानले पनि स्पष्ट रूपमा भनेकी छिन्, हामीले गाई काटेर खान पाउनुपर्छ, हामी खाइरहेका पनि छौँ। मजाले उनले यो भिडियोमा चाहिँ बोलेकी छिन्, हामीले काटेर खान पाउनुपर्छ र हामीले खाइरहेका छौँ मजाले, यसमा रोक्नुपर्ने कुनै कारण छैन। राष्ट्रिय जनावर भनेर हुन्छ, राष्ट्रिय जनावर भन्ने खालको एउटा अभिव्यक्ति दिएकी छिन्। यो भिडियो हेर्नुहोस् अब है त।
अहिलेसम्म पनि खाइरहेछौँ, हामी खान्छौँ, हामी राष्ट्रिय जनावर मान्दैनौँ। होला ब्राह्मणहरूको उहाँहरूको धर्मले होला, उहाँहरूको आफ्नो आत्माले माता मान्नुहुन्छ होला। मातालाई त अनि आमालाई त घरभित्र राख्ने कि गोठमा बाँधेर राख्ने त? होइन, होइन।
खोटाङ क्षेत्र नम्बर 1 बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिएका आर्यन राईले स्पष्ट रूपमा भनेका छन्, जुन चाहिँ श्रम संस्कृति पार्टीबाट प्रत्यक्षतर्फ उम्मेदवारी दिएका छन् र उनले भनेका छन्, गाई र गोरुलाई काटेर बेच्ने हो भने मात्र पनि नेपाल आर्थिक रूपमा मजबुत हुन सक्छ र गाई र गोरुको मासु चाहिँ विदेशमा हामी निर्यात गर्नुपर्छ र नेपालको अर्थतन्त्र उकास्नुपर्छ भनेर बोलेका थिए। यो हेर्नुहोस् है त।
गाई र गोरुलाई मात्रै प्रयोग गर्न सकियो भने नेपालमा करोडौँ रुपियाँ राजस्व चाहिँ सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि देशमा चाहिँ अर्थतन्त्रमा विकास हुन्छ। हामीले विदेशमा चाहिँ गाईको मासु बेच्न सकियो, गोरुको मासु बेच्न सकियो, यहीँ पनि विभिन्न गोजखानाहरू चाहिँ खोल्न सकियो। अनि त्यहाँबाट चाहिँ राज्य देशमा चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ आय स्रोत तपाईँको त्यसले वृद्धि हुन्छ।
यही विषयमा हर्क साम्पाङले आफ्नो चाहिँ अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए गाई काटेर खायो अथवा गोरु काटेर खायो अथवा चर्च बनायो, यो मेरो क्षेत्राधिकारभित्रको विषय होइन, यो चाहिँ गृह मन्त्रालयले हेर्ने कुरा हो भनेर उनी बोलेका थिए। तर एउटा मन्दिरको अगाडि धरानमै चर्च बन्यो, उनी चाहिँ धरान उपमहानगरपालिकाको मेयर थिए, प्रमुख थिए र उनले त्यो चाहिँ हेर्न सक्थे थियो। त्यो चाहिँ उनको अधिकार, क्षेत्राधिकारभित्रको कुरा पनि थियो र उनले हेरेनन् र आज भन्दैछन् उनी यो मेरो क्षेत्राधिकारभित्रको कुरा होइन। यो सुन्नुहोस् है त, अब यो हेर्नुहोस्।
अरब ठाउँ त थिएन हैन, कसले खाए, के खाए, कहाँ खाए है, यो विषय सबै कुरा अनुसन्धान गर्ने विषय चाहिँ तपाईँको चाहिँ मेरो कार्यक्षेत्रमा पर्दैन है। गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन छ, प्रहरी प्रशासन छ, अनुसन्धान विभागहरू छन् है, तपाईँको चाहिँ न्यायालयहरू छन्, ती विषयहरूमा जाने हो नि। चर्च र मन्दिरको विषय म कहाँ लिएर छैन, म सर्वोच्च अदालतको न्यायाधीश त होइन। यसले गर्दाखेरि नेपालभरि भएका सम्पूर्ण समस्याहरू चाहिँ हर्क साम्पाङले गर्दा भयो भन्ने खालको तपाईँको चाहिँ नि चलन, त्यो के अरे त्यो भन्न मिल्दैन। ताप्लेजुङमा पहिरो जान्छ, हर्क साम्पाङले दोषेर हुन्छ है। पोखरामा हेटौडामा डेङ्गुले मान्छे मर्छ, हर्क साम्पाङलाई दोषेर हुन्छ।
अनि धरानमै केही युवाहरू अथवा केही वृद्धहरू पनि गाई काटेर खान पाउनुपर्छ र गाईलाई चोक चोकमा र गल्ली गल्लीमा बेच्न पाउनुपर्छ भनेर यसरी पब्लिकली रूपमा बोलिरहेको छन् क्या। नेपालमा राष्ट्रिय जनावर गाई हो, राष्ट्रले नै राष्ट्रिय जनावर घोषणा गरेको कुरा र कुनै धर्मसँग चाहिँ जोडिएको कुरालाई यसरी पब्लिकली रूपमा चाहिँ काटेरै खान पाउनुपर्छ भनेर चाहिँ बोलिरहेको छन् क्या मान्छेहरू। यो भिडियो हेर्नुहोस् त, यो हेर्नुहोस्। अब
गोरु को प्रसाद बाँड्छौँ, घर घर घरमा बाँड्छौँ हामीले। सानो चोकैमा हामीले गोरु काटेर हामीले खाने वातावरण र अधिकार हामीले मिलाउनु पर्छ। र
हामी भानुचोकमा हामी सबै मिलेर गोरु काटौँ न, भिड्ने भए भिडौँ। यो धरान उपमहानगरपालिकाको प्रत्येक चोक चोकमा गोरु काटेर बेच्ने वातावरण बनाउनु पर्छ भनेर म यहीँदेखि ध्यान आकर्षण पनि गराउन चाहन्छु।
हो र मनपर्ने खाद्य पदार्थ भनेको गोरुको मासु हो। नेपालको राष्ट्रिय जनावर होइन, यो चाहिँ गोठको, यो गाई गोठको चाहिँ राष्ट्रिय जनावर हुनुपर्छ।
गोरु जोतोस् या काटेर खाओस् या मारेर खाओस्, भिरबाट लडाओस्, त्यो सर्वाधिकार भनेको त्यो पाल्ने मान्छेको अधिकार। हामी गोरु काट्छौँ, यो 100 वर्ष लागोस्, 1000 वर्ष लागोस्, तर यो
हामी देखिरहेछौँ दर्शक मित्रहरू, गोरुको मासु पाक।
हिन्दू शास्त्र अनुसार हिन्दू धर्ममा गाईलाई आमा भनेर पूजा गर्ने गरिन्छ। आमा सरह गाईको पूजा हुन्छ हिन्दू धर्ममा। नेपाल बहुसंख्यक हिन्दूहरू भएको देश हो, जहाँ लाखौं होइन करोडौं मानिसहरूले गाईको पूजा गर्छन् र धर्ममाथि कसैले पनि त्यसरी डाइरेक्टली रूपमा, इन्डाइरेक्ट रूपमा त कसले के गर्छ त्यति धेरै थाहा हुँदैन, तर डाइरेक्टली रूपमा त्यसरी बोल्दाखेरि के हुन्छ भन्दा समाजमा एउटा नकारात्मक खालको सन्देश जान सक्छ। किन यस्तो भइरहेको छ? पब्लिकली रूपमै कसैलाई च्यालेन्ज दिएरै गाई काटेर खानुपर्छ र गाईको मासु बेच्ने हो भने मात्र, गोरुको मासु बेच्ने हो भने मात्र पनि देश आर्थिक रूपमा कायापलट हुन सक्छ भनेर यी व्यक्तिहरू बोलिरहेका छन्। आजको दिनमा तिनै व्यक्तिहरू उम्मेद्वार भएर चाहिँ खडा भइरहेको छन् यो देशमा। हेर्नुहोस् त, एउटा धार्मिक आस्थाको कुरा मात्र होइन, नेपालको राष्ट्रिय जनावर गाई हो, जसलाई मार्नु अथवा चाहिँ काट्नु अथवा कुनै पनि खालको गाईमाथि चाहिँ दुर्व्यवहार गर्नु एउटा गम्भीर चाहिँ कानुनको उल्लङ्घन हो भन्ने कुरा पनि यी उम्मेद्वारहरूलाई थाहा छैन। काटेरै खानुपर्छ भनेर बोलिरहेका छन् क्या। हेर्नु त, किनकि एउटा धर्मसँग जोडिएको कुरा मात्र होइन, धार्मिक कुरा त छँदैछ, धार्मिक सँगसँगै नेपालको राष्ट्रिय जनावर हो गाई। कोही उम्मेद्वार भन्दैछन् राष्ट्रिय जनावर गाई हो भने गोरु किन होइन, कुकुर किन होइन, बिरालो किन होइन, ती पनि त राष्ट्रभित्रकै जनावर हुन्। हेर्नुहोस् न, यति यति धेरै ज्ञान नभएका उम्मेद्वारहरू अहिले उठिरहेका छन्। न कि राष्ट्रिय जनावर भनेको एउटा हुन्छ र राष्ट्रभित्र भएकै कारण उसलाई राष्ट्रिय जनावर घोषणा गरिएको होइन भन्ने कुरा उनीहरूलाई थाहा छैन। उनीहरूले भन्दैछन् यो राष्ट्रभित्र भएका सबै जनावरहरू नै राष्ट्रिय जनावर हुन् भनेर उनीहरूले अभिव्यक्ति दिइरहेका छन्। हेर्नुहोस् त, यो सामान्य नलेज, सामान्य ज्ञान पनि छैन क्या, सामान्य ज्ञान। राष्ट्रिय जनावर भनेको राष्ट्रभित्र भएका जनावर हुन् भन्ने खालको यिनीहरूको कन्सेप्ट छ। त्यसैले चुनाव आउँदैछ, फागुनको 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ र यस्ता धर्म विरोधीहरूलाई आफ्नो आफ्नो ठाउँबाट प्रश्न सोधौँ, यो किन भइरहेको छ, यो के कारणले भइरहेको छ, करोडौँ चाहिँ आस्थावान व्यक्तिहरूमाथि किन यसरी प्रहार भइरहेको छ भनेर चाहिँ यो प्रश्न सबैले सोध्ने गरौँ आफ्ना उम्मेद्वारहरूलाई। धेरै ठाउँमा चाहिँ यस्ता पब्लिकली रूपमा बोलेका र सबैलाई थाहा भएका उम्मेद्वारहरू पनि चुनावी मैदानमा छन्। त्यसैले गाई हाम्रो धार्मिक आस्थासँग जोडिएको कुरा मात्र होइन, गाई नेपालको राष्ट्रिय जनावर हो र राष्ट्रिय जनावरलाई जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो। त्यसैले गाईलाई कुनै धार्मिक आस्थासँग मात्र नजोडी नेपालको राष्ट्रिय जनावर पनि हो गाई, र कुनै आस्थासँग जोडिएको कुरामाथि पनि यसरी बोल्नु र देखाउनु हुँदैन। त्यो माथि पनि हाम्रो राष्ट्रिय जनावर गाई भइसकेपछि राष्ट्रिय जनावरलाई हामी सबैले संरक्षण र सम्वर्धन गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। आजलाई यति नै।